राज्यले जनतालाई आश्वस्त बनाउनको लागि, जनतालाई एउटा विश्वासमा लैजानको लागि गर्नुपर्ने अरू पुरा गर्नुपर्ने केही जिम्मेवारीका विषयहरूमा कमी रहँदाखेरि अथवा त्यसले त्यहाँ देखिने चाहिँ डिस्प्यारिटीका कुराहरू होलान्, जागरणका कुराहरू होलान्, शिक्षाका कुरा होलान्, शिक्षा स्वास्थ्यमा पहुँचका विषयहरू होलान्, यो सबै कुराहरूमा कहीँ न कहीँ केही समस्याहरू जब रहन्छन् त्यसले केही मलजल गर्छ, यस्ता प्रकृतिका समस्याहरूलाई मलजल गर्छ थप। अब हाम्रो डाइभर्सिटी अर्को छ, यो डाइभर्सिटी पनि मलाई त आफैमा डाइभर्सिटी नराम्रो कुरा होइन, यो त राम्रो कुरा हो, यो त पुँजी हो, यो कुनै पनि सोसाइटीको लागि त्यो पुँजी हो। त्यो डाइभर्सिटी भने पनि हरेक क्षेत्रमा त्यसलाई सामाजिक सांस्कृतिक सबै क्षेत्रहरूमा हेर्दा त त्यसको ह्यान्डलिङ र व्यवस्थापन सही नहुँदाखेरि, त्यो डाइभर्सिटीको व्यवस्थापन सही ढङ्गले भएन भने कहीँ कहीँ सेपरेसनका कुराहरू, कहीँ अरू केही कुराहरू, कहीँ अरू केही कुराहरू उठ्ने, अब त्यो खालको एउटा परिस्थिति पनि जहाँनिर निर्माण हुन्छ। त्यो दृष्टिले हेर्दाखेरि साउथ एसिया एउटा डाइभर्स जो परिवेश छ यहाँको, त्यो परिवेशको मूल पक्ष यसको सकारात्मक हुँदाहुँदै पनि केही चाहिँ चुनौतीहरू यो भित्र पनि अन्तर्निहित छन् नै जस्तो लाग्छ, जसको लागि ह्यान्डलिङ हामीले सही ढङ्गले गर्न नसक्दा, जसको लाई हामीले सही तरिकाले ह्यान्डल गर्न नसक्दाखेरि उत्पन्न हुने चुनौतीहरू पनि त्यहाँ बेला केहीहरू यस अर्थमा पनि रहन्छन् होला जस्तो मलाई लाग्दछ। अघि अब ठिकै छ, आन्तरिक कुरा पनि छ, सीमापारका कुराहरू पनि छन्, यो बढ्दो राजनीतिक तनाव जो वैश्विक क्षेत्रमा छ त्यो हिसाबले हेर्दाखेरि इन्फ्लुएन्सिङ हुने कुराहरू, इन्फ्लुएन्स हुने विषयहरू पनि केही होलान्। अब यी सबै आयामहरूबाट यो समस्यालाई चाहिँ अध्ययन गर्ने, हेर्ने कुरा चाहिँ ठिकै होला र यो बारेमा चर्चा भइराखेको छ। यो कुराहरू सैद्धान्तिक तहबाट हेर्दाखेरि, सैद्धान्तिक स्तरबाट हेर्दाखेरि यो सन्तुलित कुराहरू नै छन्, ठिकै छ यो प्रसङ्गमा। अब समग्रमा दृष्टिले हेर्दाखेरि मिलिट्री एक्सनहरू, मिलिट्री टास्क भनौँ, यो सबै भित्रको पोलिटिकल आत्मालाई त्यहाँबाट झिकिदिने हो भने त्यो भित्रको पोलिटिकल मिलिट्री एक्टमा भित्रबाट पोलिटिकल आत्मा त्यसको चाहिँ झिकिदिएपछि र त्यसको पोलिटिकल सार झिकिदिएपछि त्यसपछि रहने कुरा चाहिँ आतङ्क नै रहन्छ। अब त्यसको घनत्व कति छ, त्यसको आयाम कति छ, त्यसको प्रभाव क्षेत्र कति छ, अथवा त्यसको ड्युरेसन कस्तो छ, यो सबै कुराले आतङ्क र आतङ्कवादको बिचको भेदलाई र त्यसको अन्तर्सम्बन्धलाई चाहिँ डिफाइन गर्ला। मलाई चाहिँ यस्तो लाग्दछ।